गर्ने, दुःख कष्ट गर्ने र हामी यति धेरै दुःख कष्ट गऱ्यौँ कि यसले गर्दाखेरि व्यवस्था परिवर्तन समय त लामो लाग्यो, तर व्यवस्था परिवर्तन भयो।
होइन, यहाँ भने होइन, बाहिर हो बाहिर।
र यही त्याग, बलिदान, उत्सर्ग, तपाईँ हामीले देखेका देखाएका सपना, यी सबै कुराको प्रतिफलस्वरूप हामी यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीयता समावेशिता सहितको व्यवस्थामा हामी छौँ र अहिले निकै लामो समय पछाडि एकाधिकार रूपमा रहेको सीमित वर्गको राज्य सत्ता एउटा उत्पीडित वर्गको हातमा एक खालले भन्ने हो भने सबैको सहभागिता हुने ठाउँमा हामी पुगेका छौँ। महिला, दलित लगायतका थुप्रै उपेक्षित समुदाय, पछाडिका क्षेत्रका मान्छेहरू राज्य सत्ताको मूल प्रवाहमा समाहित हुने व्यवस्था हामीले प्राप्त गरेका छौँ। र संविधानका मौलिक हकहरू हामीले हेऱ्यौँ भने मलाई लाग्छ ती सबै कार्यान्वयन हुने सन्दर्भमा कार्यान्वयन यदि हुने हो भने हामी यस्ता जुन गुनासो गर्ने हामी स्थितिमा छौँ, हामी आफै पनि फेरि गुनासो गरिरहेका छौँ, त्योभन्दा हामी फरक ठाउँमा हामी पुग्थ्यौँ भन्ने नै लाग्छ। र जुन जस्तो अभिष्टसहित, जस्तो डेडिकेसनसहित, जस्तो एउटा उत्साहसहित हामी व्यवस्था परिवर्तनको आन्दोलनमा लाग्यौँ, त्यो उत्साह अहिले देखा पर्दैन। र अहिले हामीले लिखित रूपमा त गरायौँ, संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, त्यसलाई अगाडि बढायौँ, तर त्यो कार्यान्वयनमा त जुन डेडिकेसन हुनुपर्ने हो नि, हाम्रो राजनीतिक दल, हामी, सरकार, सबै नागरिक समाज सबै जसरी लागेर हामी व्यवस्था परिवर्तन गऱ्यौँ, त्यसै गरेर फेरि त्यो डेडिकेसनसहित संविधान कार्यान्वयन गर्ने कुरामा, गराउने कुरामा हाम्रो त्यति धेरै तत्परता देखा परिरहेको छैन। एउटा त मूल कुरा त यसको लिडरसिप सरकार लिनुपर्छ। हिजो सरकार हाम्रो एग्नेस्टमा थियो, हिजोको व्यवस्था परिवर्तन गर्ने बेलाका सरकारहरू हाम्रा एग्नेस्टमा थिए, त्यसकारण त्यो उनीहरूले नगर्ने कुरा स्वाभाविक थियो। तर अब फेरि यो सब यही संविधान अन्तर्गत, यही कानुन अन्तर्गत र यही बलिदानको जगमा टेकेर सरकार स्थापना भइसकेपछि नेतृत्व सरकारले गर्नुपर्छ। र यसका निम्ति फेरि सबै स्टेक होल्डर भन्ने जस्तो मलाई त्यो भन्न मन लाग्छ, सबै राजनीतिक दलहरू यसका स्टेक होल्डरहरू हुन् यो व्यवस्थाका, यो परिवर्तनका, र सबै हामी नागरिक समाज पनि हामी स्टेक होल्डर हौँ। त्यसकारण हामी फेरि सबै फेरि के त भन्दा यसलाई कानुन गर्ने कुरामा लाग्नुपर्ने स्थिति हो आजको आवश्यकता। हामी संविधान कानुन कार्यान्वयन गर्ने र कतिपय सङ्घीयतासँग सम्बन्धित, लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित कानुनहरू जो बनिराखेका छैनन् तिनलाई फेरि छिटोभन्दा छिटो बनाउने उद्देश्यमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र मैले यहाँनिर थोरै कुरा साथीहरूले जुन उठाउनु भयो हाम्रो उपाध्यक्षज्यूले, त्यसमा थोरै के जोड्न चाहन्छु भने हामी अहिले आउँदाखेरिमा हो तपाईँहरूले भने जस्तो राजनीतिक तहका शीर्ष ठाउँमा पुगेका मान्छेहरू, सत्ता सञ्चालन गर्ने मान्छेहरू, ब्युरोक्रेसीदेखि लिएर अरू कैयन अब आश भरोसा गरिएका मान्छेहरू पछिल्लो समय भ्रष्टाचारका केसमा, विभिन्न खालका केसहरूमा परेर एउटा निराशा पैदा हुने स्थिति बनिरहेको छ। तर हामी तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, सचेत व्यक्तिहरू हुनुहुन्छ, म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने यस्ता कुरा हिजो हुन्थ्यो कि हुँदैन थियो? हिजो पञ्चायतमा, हिजो निरङ्कुश व्यवस्थामा यो हुन्थ्यो कि हुँदैन थियो भन्दा हुन्थ्यो, हिजो पनि हुन्थ्यो, त्यो सीमित घेराभित्र थियो, तपाईँ हाम्रो त्यो देख्ने बुझ्ने पहुँचभित्र त्यो थिएन। त्यस कारणले गर्दाखेरिमा अहिले हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ। त्यस कारणले गर्दा जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गरेको कुरा बाहिर आएको छ, सार्वजनिक भएको छ, ढिलो चाँडो 2-4 वर्ष लुकाउन सकिएला, ढाक्न सकिएला, छल्न सकिएला बदमासी गरिसकेपछि, तर सदैव छल्न सकिन्न भन्ने कुरा त जबरजस्त ढङ्गले स्थापित भएको छ नि त। हिजो जुन ढङ्गले हामीले एउटा भिआइपी कल्चर भन्थ्यौँ, भिआइपी कल्चर तोडियो नि त। जुनसुकै पदमा भए पनि त्यो संविधानमाथि छैन, त्यो मान्छे कानुनमाथि छैन भन्ने कुरा त व्यवहार त स्थापित भएको छ। त्यसकारण यो सकारात्मक कुरा हो भन्न ठान्छु कि म, यो सकारात्मक कुरा हो। यसले अहिले हामी भ्रष्टाचार गर्ने चाहिँ त्यता त हिजो यत्रो परिवर्तन होइन, हिजो बन्दुकमा नढलेका मान्छेहरू सत्ताले ढाल्दो रहेछ भन्ने कुरा पनि लाग्न सक्छ। तर हामीले भन्दै आएको कुरा, बुझ्दै आएको कुरा के हो भने हिजो यो अघि उद्घोषकज्यूले, उपाध्यक्षज्यूले पनि भन्नुभयो, हिजोको एउटा व्यवस्था परिवर्तनको सशस्त्र आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि हामी कस्तो प्रशिक्षण पाउँथ्यौँ र हामीले के भन्थ्यौँ भने के अरे बन्दुकको नालबाट नडरेको योद्धा अवसरमा ढल्न सक्छ है भनेर हामीले प्रशिक्षणै हुन्थ्यो हामीलाई। त्यसकारण अवसर पाउँदा जोगिने कुरा नै ठुलो कुरा रहेछ, अवसर पाउँदा आफूलाई बलियो बनाएर स्थापित गर्ने कुरा ठुलो रहेछ। यी अवसरै नपाएको बेला त कहाँ के बदमासी गर्नु पर्यो र बदमासी गर्दा जहिले पनि इमान्दार हुनु सजिलो हुन्छ, तर जुन बेला मान्छे अवसरको बेलामा मान्छे इमान्दार हुन्छ त्यो मात्रै वास्तविक र साँचो इमान्दार हो भन्ने कुरा हामीले हिजो पनि बुझेका हौँ, त्यो आज पनि बुझेका छौँ। त्यस कारणले गर्दा व्यक्तिले गर्ने दोष, व्यक्तिले गर्ने गल्ती त्यो व्यवस्थाको गल्ती हुँदैन, छैन, होइन। अहिले आउँदाखेरिमा हिजो हामी बोल्न पाउँदैनथ्यौँ, कसैले गल्ती गर्यो भने बाहिर भन्न पाउँदैनथ्यौँ, त्यो कुरा बाहिर एक्सपोज हुँदैन थियो र कहाँ कहाँ पर्दाभित्र लुक्थ्यो र हामीलाई केही थाहा हुँदैन थियो, एउटा कुरा हो। अनि एकाध घटना बाहिर आउँथ्यो, असाध्यै बढी भयो भने बाहिर आउँथ्यो, तर आज केही पनि हामीले लुकाएर लुक्ने स्थितिमा छैन। मिडियाको यति धेरै विकास भएको छ है, र डिजिटल मिडिया, अरू मिडियाहरूको यस्तो यति ठुलो विकास भएको, हामीले जुन अभिव्यक्ति स्वतन्त्रतालाई हाम्रो संविधानको एउटा साथै यसलाई मूल मर्मका साथ त्यहाँ हामीले समावेश गऱ्यौँ। अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता भन्ने एकाअर्कामा जोडिएको छ है भनेर हामीले भन्यौँ र यो भनिरहँदा यसलाई स्वीकार गर्न सक्दैन अहिले यस्ता कुराहरू बाहिर आइरहेका छन्। त्यसकारण नकारात्मक कुराहरू बाहिर आए भनेर जुन एउटा निराशा भाव फैलिरहेको छ त्यसलाई फेरि हामीले अर्कोतिर के देखाउन पनि जरुरी छ भने के हाम्रो समाजमा सकारात्मक प्रवृत्ति छैनन्, के हाम्रो समाजमा सकारात्मक पात्रहरू छैनन् भन्दा छन्, सकारात्मक पात्रहरू छन्, तर तिनी के छन्, ओझेलमा छन्। तिनीहरू अलिकति थोरै एउटा मूल प्रवाहमा छैनन् होला, त्यो एउटा कुरा होला। तर पनि फेरि हाम्रा युवासम्म आफ्नो जीवनभर राजनीति गरेका तर दुई पैसा नकमाएर समाजमा प्रतिष्ठित रूपले बसिरहेका मान्छे पनि त हामीसँग छन् होइन। एउटा ब्युरोक्रेसीमा गएर नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीको रूपमा राम्रो भूमिका निर्वाह गरेर बाहिर बसेका मान्छे पनि त हामीसँग छन्। तर हाम्रो स्थिति के भयो त भन्नुहुन्छ भने नकारात्मक प्रवृत्ति सबै सतहमा, सकारात्मक प्रवृत्ति सबै ओझेलमा होइन। त्यसलाई हामीले बाहिर माथि ल्याउने, माथि स्थापित गर्ने कुराहरूमा चाहे त्यो राजनीतिक दलभित्र भन्नुहोस्, चाहे मिडियामा भन्नुहोस्, चाहे अन्यत्र भन्नुहोस्, हामीले त्यो कामलाई सचेततापूर्वक गर्न सकेका छैनौँ। त्यो कारणले थोरै नेगेटिभ त्यो भइरहेको छ भन्ने लाग्छ। यसलाई यसरी बदल्नुपर्छ भन्ने मैले देखेको छु। एकदम तपाईँसँग मेरो आग्रह के छ भने हामीले नकारात्मक कुराहरूमाथि प्रहार गरौँ, त्यसमा कुनै समस्या भएन, त्यो जोगाउनु पनि हुँदैन कसैलाई। तर सँगसँगै के पनि गरौँ त भन्दा सकारात्मक प्रवृत्तिलाई फेरि स्थापित पनि गरौँ। आशाको दियो त कसै न कसैले देखाइरहनु पर्दो रहेछ नि त। एउटा काहीँ पनि केही पनि सकारात्मक प्रवृत्ति छैन भन्ने भइसक्यो भने मलाई सकारात्मक काम गर्न किन मन लाग्छ, तपाईँलाई सकारात्मक काम गर्न किन मन लाग्ने त? सकार गर्ने र नकार गर्ने उही हो भनेपछि किन सकार गर्नु पर्यो त भन्ने कुरा पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरिमा यो प्रवृत्तिलाई अलिकति अगाडि बढाउँ भन्न म एकदमै आग्रह गर्न चाहन्छु। पत्रकार साथीहरूको बिचमा म छु र हामीहरू सबैले यो कुरालाई विशेष ध्यान दियौँ भन्ने म एकदमै आग्रह गर्न चाहन्छु। र हामीले हाम्रो बढी के भएको छ भन्नुहुन्छ भने हामी बिहानीको सुरुवात नै हाम्रो नेगेटिभ समाचार सुनेर हुने गरेको छ। वैदेशिक रोजगारमा युवाहरूको यति लाइन छ होइन, फलानाले यसरी यो भ्रष्टाचारमा यति गर्यो, सुनकाण्ड यो भयो, अर्को यो भयो, माथिल्लो तहका मान्छे यो भयो त्यो भयो भन्नेबाट नकारात्मक सुरु भएको छ। तर सकारात्मकताबाट पनि सुरु गर्ने त्यो प्रयास र अभ्यास गर्न हामी सचेत मान्छेहरूले जरुरी छ जस्तो मलाई लाग्छ। त्यो देखायो भने कसैले कसैले सकारात्मक प्रवृत्ति पनि यहाँ छ है भनेर आशावादी बनाउने र सकारात्मक काम गर्नको निम्ति प्रेरित गर्ने कुरा कसरी हुनसक्छ भन्ने कुरामा हामीले ध्यान दिन, चाहे जुनसुकै क्षेत्रमा काम गर्ने भए पनि यदि हामी इमान्दार छौँ भने त्यो हाम्रो कर्तव्य र दायित्व पनि हो भन्ने मलाई लाग्छ। मैले यो विषयमा यति नै राखेँ। र अहिले राजनीतिक सिचुएसनको कुराहरू साथीहरूले जे गर्नुभएको छ, राजनीतिक परिस्थिति अब अहिले तपाईँ हाम्रा बिचमा सबै छर्लङ्गै छ। यहाँ कसैले राजनीतिक परिस्थिति थप बताइरहनु पर्छ जस्तो लाग्दैन, किनभने आजका दिनमा जे हुन्छ त्यो कुरा मिडियामा आउँछ, जे हुन्छ त्यो ट्रान्सप्यारेन्ट हुन्छ। त्यस कारणले जे जस्ता भइरहेका छन् ती विषयमा तपाईँ हाम्रा आफ्नै धारणा हुन सक्छन्, आफ्नै दृष्टिकोण बन्न सक्छन् र हामीले आफ्नै ढङ्गले एनालाइसिस गरे हुन सक्छौँ। तर पनि अहिले आउँदाखेरिमा के हो त भन्नुहुन्छ भने पछिल्लो समय अहिले अब म सरकारको एउटा प्रवक्ताको हिसाबले, सञ्चार मन्त्रीको हिसाबले यहाँहरूका बिचमा म उपस्थित छु होइन। प्रचण्ड प्रधानमन्त्री हुनुभएको करिब 15 महिनाको अवधि पुरा भएको छ र हामीले पनि अब अहिले एउटा फेरि बिचमा आउँदाखेरिमा निर्वाचन पछाडि एक खालको गठबन्धन भयो, बिचमा अर्को गठबन्धन भयो र अहिले फेरि सरकार पुनर्गठन भएर अर्को खालको एउटा सहकार्यमा हामी छौँ। र यो सबैको उद्देश्य के हो त भन्दा कतिपयलाई लाग्न सक्छ यस्तो गरेर हुँदैन, अनि यसरी भएन, यो बेठिक हो भन्ने पनि लाग्न सक्छ। तर यसको मूल उद्देश्य के हो, उद्देश्यमा गएर हामीले हेऱ्यौँ भने ठिक र बेठिक त्यहाँबाट एनालाइसिस गर्ने हो भन्ने मलाई लाग्छ। र जसरी अब केही कामहरूका सकारात्मक सूचकहरू जुन देखा परिरहेका छन् होइन, खास गरेर सुशासनको क्षेत्रमा, समृद्धिको क्षेत्रमा यो जे हामीले काम गर्न खोजिरहेका छौँ र अहिलेको सरकारको अभियानै भनेकै, नारा भनेकै सुशासन, समृद्धि र सामाजिक न्याय भनेर हामीले जे भनिरहेका छौँ त्यो कुरालाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने जरुरी छ। सुशासनको क्षेत्रमा केही कुराहरू देखिराखेकै छन्, तपाईँ हामीले देखेकै छौँ होइन, मुख्य मुख्य घटनाहरू बाहिर घटेका छन्। सुशासनमा सरकारले अडान लिएकै कारणले म त त्यो भन्छु, सुशासनको पक्षमा संसदमा पनि उभिएर प्रधानमन्त्री बोलेको तपाईँहरू सबैले सुन्नुभयो साथीहरूले। सुशासनको यो अनुसन्धान गर्ने क्रममा, सुशासन कायम गर्ने सन्दर्भमा बाटोमा प्रचण्ड भेटियो भने पनि नछोड है भनेर कुन देशको प्रधानमन्त्रीले कहिले बोल्न सकेको थियो र यही देशका प्रधानमन्त्रीले यही पटकै बोल्यो नि त। त्यस कारणले गर्दाखेरिमा सुशासनको पक्षमा प्रधानमन्त्री सहितको सिंहको सरकार जसरी अडियो, जसरी उसले स्ट्यान्ड लियो, त्यसले गर्दाखेरि त अहिले यो पार्टी त्यो पार्टी भनिएको छैन, आफ्नो पार्टी भनिएको छैन, अर्को छैन, जहाँ प्रश्न उठ्छ त्यहाँ प्रश्न उठ्न दिएको छ र बाहिर आउँदाखेरिमा त्यो एउटा खालको सजायको भागीदार पनि बन्दै गइरहेको स्थिति छ। अनुसन्धानमा छन्, थुप्रै कुराहरू भएका छन्। र अहिले आउँदा मैले सुरुमा जे भने अहिलेकै सरकारले हो यो कुरालाई अलिकति स्ट्यान्ड राखेर भिआइपी कल्चर छैन यो देशमा भन्ने कुरा स्थापित गर्न सकेका त अहिलेकै सरकारले त हो। त्यस कारणले गर्दाखेरि यो सकारात्मक कामको सुरुवात हो भन्ने म ठान्छु। र अर्को कुरा अब अलि अब नयाँ ढङ्गले केही गर्नुपर्छ होइन, सबैतिरबाट हामीले यसमा स्ट्यान्ड लिँदै केही न केही परिवर्तन सूचक।
हामी देखाउँदै गइरहेकै छौँ होइन। हामी यत्रो वर्षसम्म किन भएको थिएन त? शैक्षिक सत्रको अन्तिमसम्म पनि परीक्षा आउँछ, विद्यार्थीले किन किताब पाउँदैन थियो होला? पोहोर साल र अहिले किन अहिलेबाट किताब प्राप्त गर्न सके भन्ने त एउटा केही न केही काम सुशासनको क्षेत्रमा काम नभइकन, सेवा प्रवाहको क्षेत्रमा काम नभइकन यो सम्भव भएको छैन। र कैयन कुराहरू अनलाइन हिजोको जुन लाइन बसेर हैरान पर्ने अवस्था थियो, कैयन कुराहरूमा सुधार भएको छन्। सम्पूर्णका सम्पूर्ण पुरै चकाचौँ भइसक्यो यस्तो कुरा होइन, केही कुराहरूमा सुधार भएका छन् र इमानका साथ सरकार प्रस्तुत भएको छ। त्यो कसरी भन्नुहुन्छ भने सरकार के भनिरहेको छ भन्दाखेरि आफूले गरेका कामहरूलाई बाहिर सबै देखाउँदै देखाउँदै फेरि पनि के भनिरहेको छ भन्नुहुन्छ भने मैले आफैले पनि भने जस्तो भएन है, मैले जे चाहेको हुँ त्यो गर्न सकिनँ, मैले जे चाहेको हुँ त्यो खालको वातावरण बनिरहेको छैन, त्यस कारण यो वातावरण बनाउनुपर्छ भनेर स्वयं प्रधानमन्त्री बोलिराख्नु भएको छ, अनि स्वयं मन्त्रीहरू बोलिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा त्यो गहिरो आत्मबोध र आत्मसमीक्षा सहित होइन, नगरेको कुराहरू सबै धाग लाएर मैले यो गरेँ त्यो गरेँ, सरकार एकदमै चकाचौँ छ, सारा सब गर्यो भन्ने भन्दा पनि यो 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 बिचमा गरियो, तर यहाँ अझै पनि मैले भने जस्तो भएन भन्नेको अर्थ त के हुन्छ भन्नुहुन्छ भने सरकारले गम्भीर रूपमा आत्मसमीक्षा गरेको छ, आत्मबोध गरेको छ र यसलाई इमानका साथ जनताका अगाडि प्रस्तुत भएको छ। र यसले के बुझिन्छ भने सरकार योभन्दा प्रधानमन्त्री सहितको सिङ्गो सरकार योभन्दा पनि बढी गर्न चाहन्छ, योभन्दा राम्रो गर्न चाहन्छ, त्यसका निम्ति एउटा वातावरण जरुरी छ भन्ने कुराको एउटा त्यसले आत्मस्वीकारोक्ति देखिन्छ। र त्यसका निम्ति हामीले चारैतिरबाट भनौँ राजनीतिक दलहरू होइन, हाम्रा मिडियाकर्मीहरूदेखि लिएर आम जनसमुदायको पनि बलियो साथ र सहयोगको आवश्यकता हुँदो रहेछ यस्तो बेलामा। त्यसकारण हाम्रो जुन हामीले संविधानमा जुन व्यवस्था गऱ्यौँ होइन, संविधानमा हामीले जस्तो शासकीय स्वरूपमा हामीले व्यवस्था गऱ्यौँ त्यो शासकीय स्वरूप अनुसार अब सत्ताका विभिन्न खालका परिवर्तनहरू गठबन्धन यता र उता भइराखेकै छन्। त्यो व्यक्तिको दोष, कुनै एउटा राजनीतिक पार्टीको दोष, कुनै खास राजनीतिक नेताको दोषमा यसलाई मान्दैन। हामीले संविधानमा जहाँनिर हाम्रो सम्झौता भयो त्यहीँनिरको शासकीय स्वरूप भन्यौँ। तर तपाईँ हामीले हेरिराख्यौँ भने अहिले आउँदा व्यवहारिक रूपमा त्यो पुष्टि हुँदै हुँदै पनि गएको छ, तपाईँ हामीलाई लाग्न थालेको छ। तर हामीले भन्यौँ हो नि त, त्यो बेला पनि त राजनीतिक दलहरूले त एउटा प्रत्यक्ष कार्यकारी शासकीय स्वरूपमा जाउँ भनेर भनेकै थियौँ नि त। अहिले माथि केन्द्रमा सत्ता तलमाथि हुँदै गर्दाखेरिमा स्थानीय तह तलमाथि भएको छैन नि त, किनभने त्यहाँ पाँच पाँच वर्षको निम्ति प्रत्यक्ष कार्यकारी एक्जिक्युटिभ सहितको मेयर अध्यक्ष छ, त्यसकारण त्यहाँ केही भएको छैन। त्यसै गरेर हामीले पनि केन्द्रमा प्रदेशमा त्यो प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाउँ भनेर त्यो बेला भन्दाखेरि हाम्रो राजनीतिक सन्तुलन त्यो बेलाको सन्तुलन भयो, त्यो कुरा हाम्रो सहज रूपमा हाम्रो समझदारी हुन सकेन, बन्न सकेन र हामीले जस्तो शासकीय स्वरूपको निर्माण गऱ्यौँ हामी त्यसैको परिणाम अहिले हामी भोग्दैछौँ। त्यस कारणले गर्दाखेरिमा अब सबै राजनीतिक दलहरूले पनि गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर एउटा यसलाई हाम्रो संविधान भन्ने कुरा त आखिर गतिशील दस्तावेज हो, त्यसलाई बदल्नै सकिँदैन भन्ने होइन। भौगोलिक अखण्डता, सार्वभौम सत्ता लगायतका चारवटा कुराभन्दा बाहेक त हामी अरू सबै बदल्न सक्छौँ भनेर संविधान व्यवस्थै गरेका छौँ। त्यसकारण अहिले यो छलफल पनि हुन थालेको छ र हामीले यो राजनीतिक स्थायित्वको निमित्त हामी यसलाई अगाडि बढाउनको निमित्त पनि हामीले हाम्रो शासकीय स्वरूपमा विशेष ध्यान दिनुपर्छ है भन्ने हिजो पनि उठाएको छ। तर आजका दिनसम्म के हो त भन्नुहुन्छ भने हामीले संविधानमा जे कुराको व्यवस्था गऱ्यौँ त्यो कुराभन्दा बाहिर जान हामी सक्दैनौँ, हामी त्यो मानेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्थिति बनेको छ। हामी हाम्रा छिमेकी देशमा हेऱ्यौँ भने होइन, एउटै व्यक्तिले 10-15 वर्ष शासन चलाउने देश र होइन हाम्रो देशमा आउनुभयो भने हामीले 6-6 महिनामा, 9 महिनामा, 15 महिनामा सत्ता सञ्चालन गर्नुपर्ने सरकारको लिडरसिपले कामको तालमेल त फरक पर्छ होइन। अब यो हामीले भनिरहेका छौँ सरकार निरन्तर उत्तराधिकारवाला संस्था हो पनि भन्छौँ, तर पनि आउँदाखेरि के हो भने जब व्यक्ति परिवर्तन हुन्छ प्रायोरिटी चेन्ज हुँदो रहेछ, त्यो त हामीले देखिराखेकै छौँ। र त्यो एउटा 10-15 वर्षको प्लान गर्न सक्दैन, 4-5 वर्षको प्लान गर्न सक्ने सरकार बन्न सक्ने स्थिति देखिँदैन। त्यस कारणले गर्दाखेरिमा जे भइरहेको तर यस्तै बिचबाट, यही शासकीय स्वरूपका बिचबाट, यस्तै हाम्रो जनताले हामीलाई दिएको मतबाट बनेको सरकारको बिचबाट जनताले जस्तो मत दिनुभयो त्यस्तै खालको सरकार बनिएको छ। त्यसकारण त्यही सरकारको बिचबाट सीमा समस्याहरूका बावजुद पनि हामीले कसरी यसलाई राम्रो पर्फर्मेन्स गर्ने, कसरी राम्रो काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा सरकार मेहनत गरिरहेको छ, अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरिमा यो मेहनतलाई, यो अगाडि बढिरहेको कुरालाई राम्रा कामहरूको एकदमै साथ सहयोग गर्ने। तपाईँहरू मिडियाकर्मी साथीहरूसँग त मैले त सरकारी मिडियाकर्मी साथीहरूलाई भनिरहेको छु, यहाँहरूसँग मेरो भन्ने कुरा के हो भने यहाँहरू भनेका जनता र सरकार बिचको पुलको काम गर्ने एउटा संयन्त्र पनि यो हो। त्यसकारण मलाई के लाग्छ भन्छ भने सरकारले गरेका राम्रा कामहरू पनि व्यवस्थित ढङ्गले जनता समक्ष पुर्याइदिने होइन, सरकारले जनताका सरकारप्रतिका आशा अपेक्षा गुनासा आलोचना खबरदारी जे जे छन् त्यो पनि फेरि सरकार समक्ष पुर्याउने महत्त्वपूर्ण भूमिकामा महत्त्वपूर्ण ठाउँमा तपाईँहरू हुनुहुन्छ। यसका निम्ति म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। पाल्पामा 10वटा स्थानीय तह छन् होइन, यहाँबाट प्रदेश सभाका सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभाका सांसदहरू हुनुहुन्छ, यहाँ के अरे कतिपय त अब सरकारमा सहभागी हुने स्थितिमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा सबै तपाईँहरू यहाँ जति पनि साथीहरू हुनुहुन्छ, पाल्पा आफैमा एउटा ऐतिहासिक विरासत बोकेको ठाउँ हो। हामी बिहानकै माथि बेगनासमा माथि त्यो हाम्रो दुर्गा मन्दिरतिर त्यतातिर हामी घुमेर पनि आयौँ र अहिले दिउँसो रानी महलतिर पुग्ने कुरा पनि छ। विभिन्न पर्यटकीय स्थलहरू छन्, राम्रो ठाउँ छ। पहिलेदेखि नै एउटा व्यापार व्यवसायको हिसाबले, राजनीतिक एउटा निष्ठाको हिसाबले पनि, प्रगतिशील चेतनाका हिसाबले पनि पाल्पा जिल्ला आफैमा धेरै माथि उठेको जिल्ला हो। चेतनाका हिसाबले सबै हिसाबले पनि माथि उठेको जिल्ला भएको हुनाले यहाँको आफ्नै खालको चेतना छ। त्यस कारणले गर्दा यहाँको सबै विकास निर्माणदेखि लिएर यहाँ अघि यहाँ जुन उपाध्यक्षज्यूले भन्नुभयो होइन, जनताको अवस्थामा परिवर्तन हुने कुरा व्यवस्था परिवर्तन भएर मात्रै हुँदो रहेछ। जनताको अवस्थामा परिवर्तन कसरी हुन्छ, किन हुन्न भन्ने कुरा हामीले ल्याएको संहिता, हामीले ल्याएको यो व्यवस्था, हामीले निर्माण गरेको संविधान, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गरेको दिनमा जनताको अवस्थामा पनि परिवर्तन आउँछ। त्यो कुरा हामीले संविधानका मौलिक हकमा व्यवस्था गरेका छौँ। मौलिक हकमा व्यवस्था गरेको कुराहरूलाई लागू गर्न सकेको दिनमा त्यो आउँदो रहेछ। तर त्यसको लागू कसले गरिदिने हो भन्दा त्यसको मूल लिडरसिप सरकारले हो। तिनै तहका सरकार हुन्, आफ्नो क्षेत्राधिकारभित्र रहेर त्यसको वातावरण बनाउने काम फेरि आम मिडियाकर्मी, आम जनसमुदायको पनि हो। र त्यो कुरामा हामी राजनीतिक दलहरू नै यसका मुख्य स्टेक होल्डर हुन् र उनीहरूको कुरा पनि हो भन्ने कुराहरू राख्न चाहन्छु। र यसको मुख्य लिडरसिप सरकारले नै गर्नुपर्छ भन्ने कुरा नै म यति राखेँ सरकार समग्रताको विषयमा। र मैले छोटोमा सञ्चार मन्त्रालयमा म यति बेला छु, तपाईँहरूको चासो त्यतातिर पनि हुन्छ भन्ने नै मैले बुझेको छु। हामी फेरि नीति कार्यक्रम बजेट निर्माण गर्ने यो चरणमा पनि छौँ। र मैले तपाईँसँग छोटो सञ्चार मन्त्रालयको काम भन्दाखेरि हाम्रोमा कस्तो रहेछ भन्नुहुन्छ भने सञ्चार मन्त्रालय मुख्य रूपमा आम सञ्चार र सूचना प्रविधिको क्षेत्रमा काम गर्ने मन्त्रालय रहेछ। र त्यो मन्त्रालयमा गइसकेपछि हामीले हेऱ्यौँ र यो क्षेत्र फेरि अहिलेको असाध्यै इमर्जिङ सेक्टर पनि रहेछ। तर के रहेछ भन्नुहुन्छ भने हाम्रा नियम कानुन असाध्यै धेरै पुराना रहेछन् होइन, सूचना प्रविधिको क्षेत्रमा पनि आम सञ्चारको क्षेत्रमा पनि होइन। अहिले पनि तपाईँहरू देख्नुभयो भने मिडियाको यत्रो ठुलो विकास भइसक्यो। जुन बेला छापाखाना थियो होइन, छापाखाना ऐन अनुसारको हाम्रो प्रेस काउन्सिल छ, मिडिया काउन्सिल बनाउन हामी सकिरहेका छैनौँ अहिलेसम्म पनि होइन। आम सञ्चार ऐनका कुराहरू छन् र सिङ्गो हाम्रो मिडिया क्षेत्रलाई पुनर्संरचना गर्नुपर्ने कुरा छ। त्यस कारणले गर्दाखेरिमा हामी सबभन्दा पहिले मन्त्रालयमा जाने बित्तिकैदेखि ऐन कानुनमा परिवर्तन गर्ने भनेर हामी लागेका छौँ। र अहिले लाग्दाखेरिमा हाम्रो क्याबिनेटको विधेयक समितिको छलफल सिद्धिएर अब संसदमा गएर दर्ता हुने प्रक्रियामा मिडिया काउन्सिल पुगेको छ। र मिडिया काउन्सिल हामीले निर्माण गर्न सक्यौँ भने, संसदबाट पारित भएर निर्माण गर्न सक्यौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेका सबै न्यू मिडियाहरू सबै हामीमा सम्मिलित भएर जाने स्थिति बन्छ। र आम सञ्चार ऐन होइन, हाम्रो पत्रकारहरू सबै तपाईँले अघि पनि भन्नुभयो, मफसलमा बसेर पत्रकारिता गर्न चाहन्छु कुरा पनि छैन। काठमाडौँमा बसेर सजिलो छ, म यसो भन्न खोजिरहेको छैन, काठमाडौँमा पनि गाह्रो छ, त्योभन्दा बढी गाह्रो मफसलमा बसेर पत्रकारिता गर्नुमा छ। र यसमा जो छ पत्रकारिता क्षेत्रमा आएका साथीहरूलाई त्यो खालले ट्रेन गर्ने होइन, एउटा राज्यले उनीहरूको जीवनयापन गर्न सहज र सरल बनाउने र न्यूनतम पारिश्रमिकका कुराहरूलाई सुनिश्चित गर्ने यिनी कुराहरू हुन सकेका छैनन्। त्यस कारणले गर्दा न्यूनतम पारिश्रमिक निर्धारण समितिको प्रतिवेदन क्याबिनेटमा गएर बसेको छ, त्यसलाई हामी पारित गर्ने प्रक्रियामा छौँ। र आम सञ्चार ऐन जसले सबै पत्रकारहरूको समस्याहरूको सम्बोधन गर्ने र फेरि पत्रकारिता क्षेत्रलाई व्यवस्थित गर्ने काम गर्छ, त्यो ऐन अहिले हाम्रो अर्थ मन्त्रालयबाट स्वीकृति प्राप्त भएर त्यो कानुन मन्त्रालयमा पुगेको छ र त्यसलाई हामी ल्याएर हामी क्याबिनेटमा लैजाने प्रक्रियामा छौँ। र आम सञ्चारसँग सम्बन्धित यी कानुनहरू हामीले गरायौँ र नेपाल टेलिभिजन र रेडियो नेपाललाई एक आपसमा गाभेर त्यसलाई पिएसबीमा लैजाने, प्रसारण ऐन लैजाने अवधारणा स्वरूप प्रसारण ऐन संसदको संसदीय समितिमा छ। त्यो अगाडि बढ्दाखेरिमा सञ्चार क्षेत्रको साँच्चीकै पुनर्संरचना हुन्छ भन्ने लागेको छ। अर्कोतिर सूचना प्रविधिको कुराहरू छ, त्यो पनि हाम्रो अब टेलिकम सेक्टरमा तपाईँहरूले यत्रो धेरै विकास भइसक्यो, तर हामीसँग कानुन कहिलेको छ, 2053 सालको कानुन छ। अनि 53 सालको हाम्रो टेलिकमको विकास र अहिलेको धेरै फरक भइसकेको छ। त्यसकारण त्यसलाई पनि हामी सुधार गर्ने प्रक्रियामा छौँ। सामाजिक सञ्जाल हामीले निर्देशिका पहिलोपटक पारित गऱ्यौँ। हाम्रो साइबर सुरक्षा केन्द्र स्थापना गर्नको निम्ति सबै हाम्रो ओएनएम भएर कर्मचारी सबै व्यवस्था भइसक्यो। त्यसको निम्ति हामी अफिस तयार गरेर त्यसको उद्घाटन गर्ने हामी चरणमा छौँ। साइबर सुरक्षा पोलिसी नेपालमा पहिलोपटक बन्यो 2080 भनेर। सामाजिक सञ्जालमा जुन विकृति व्यथिति विसङ्गति देखा परिरहेको छ त्यसलाई पनि नियमन गर्नुपर्छ र सामाजिक सञ्जाललाई पनि हामीले फेरि त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने विषयमा सामाजिक सञ्जाल सम्बन्धी कुनै नियम कानुन हामीसँग केही पनि थिएन। हामीले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर पारित गऱ्यौँ 2080 भनेर र अहिले कानुन हाम्रो क्याबिनेटमा पुग्ने प्रक्रियामा छ। के अरे अर्थ र कानुनको पनि सहमति प्राप्त भइसकेको छ, त्यसलाई हामीले त्यहाँ अगाडि लैजाने प्रक्रियामा छौँ। त्यस कारण गर्दाखेरिमा हाम्रो अहिले नयाँ मिडियामा देखा परिरहेका इमर्जिङ सेक्टरहरू, नयाँ नयाँ प्रविधिहरू र हाम्रो हिजोका विगतका हाम्रा प्रिन्टेड मिडियाहरू सबैलाई पनि सम्बोधन गर्ने गरेर ती नियम कानुन हामीले बनाउन खोजिरहेका छौँ र बनाउन गइरहेका छौँ र सूचना र प्रविधिको क्षेत्रमा पनि त्यो काम हामीले गरिरहेका छौँ। र अहिले हामी तपाईँहरूसँग साथीहरूसँग सुझावको पनि म अपेक्षा गर्न चाहन्छु। बाहिर बसेर अहिले जुन हामीले गऱ्यौँ अनि साना काम त सानातिना हुन्, धेरै ठुला कुरा पनि होइनन्, तर पनि के हो त भन्नुहुन्छ भने अहिले तपाईँहरूलाई प्रेस पास हरेक वर्ष नवीकरण गर्नुपर्ने धेरै धेरै नै दुःख थियो, त्यसलाई हामीले 3 वर्ष बनायौँ अहिले। र 1000 वाटभन्दा माथिका रेडियोहरूलाई नवीकरण गर्न काठमाडौँ पुग्नुपर्ने बाध्यता थियो, त्यसलाई फेरि अब सम्बन्धित जिल्लाबाटै हुने, हुला जिल्लाकै हुला कार्यालयबाट हुने भन्ने त्यो व्यवस्था गरेका छौँ। त्यसले गर्दा पनि अब मफसलमा बसेर पत्रकारिता गर्ने साथीहरूलाई अलिकति सहज हुन्छ भन्ने लागेको छ। र यो रेडियोहरू बन्द हुने अवस्थामा छन्, कैयन अब त्यस्तो खालको स्थितिमा छ, यो सबै हामीले देखिराखेकै छौँ। र हामीले अहिले प्रसारण ऐन संशोधन गऱ्यौँ, 13औं संशोधन त्यो भएको छ। त्यो संशोधन हुने बेलामा हामीले यो जुन तपाईँहरूले नवीकरण गर्नुपर्ने र यहाँ जुन एउटा चक्रवृद्धि ब्याज जस्तो छ नि, टाइममा नवीकरण नगरिसकेपछि अब त्यो तपाईँहरूले तिर्नुभन्दा त्यो दसौँ गुणा बढी तिर्नुपर्ने मिटर ब्याज जस्तै स्थितिमा जुन छ त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर त्यसलाई हामीले अहिले हाम्रो संशोधनमा, प्रसारण ऐनको संशोधनमा त्यसलाई संशोधन गरेर लिएर आएका छौँ। त्यसले केही तपाईँहरूको समस्याहरू समाधान गर्छ भन्ने नै मैले देखेको छु। त्यस कारणले गर्दाखेरि हामी अलिकति नीतिगत रूपमा इन्फ्लुएन्सै गरेर यिनी कामहरू गर्नुपर्छ भन्ने लागेको छ। र अहिले हामी फेरि पनि नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा भएको हुनाले थप यो क्षेत्रका निम्ति के के गर्न सकिन्छ त, के गरिदिँदाखेरिमा राम्रो हुन्छ होला भन्ने तपाईँहरूलाई लाग्छ। त्यसका निम्ति हामी पनि अब काठमाडौँमै हाम्रा सबै होइन, हाम्रा जो पत्रकार महासङ्घ, त्यसपछि हाम्रा राष्ट्रिय रूपका हाम्रा प्रेस सङ्गठनहरू जुन छन्, चौतारी, युनियन, सेन्टर लगायतका अरू पनि साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि हामी बस्नेछौँ, उहाँहरूसँग सल्लाह सुझाव लिनेछौँ। तर तपाईँहरू मफसलमा बसेर जुन पत्रकारिता गरिराख्नु भएको छ, तपाईँहरूले आफ्ना समस्याहरूलाई पनि राज्यले नीतिगत रूपमा यहाँनिरबाट हल गरिदिँदाखेरिमा हामीलाई यहाँ सजिलो हुन्छ है भन्ने कुरा त्यस्तो भयो भने त्यो सुझाव पाऊँ। अनि अझ लिखित रूपमा पायो भने झन् धेरै राम्रो। अलिकति केही समय छ, 2-4 दिन 4-5 दिनभित्रमा तपाईँहरूले त्यो पठाइदिनु भयो भने हामी त्यसलाई अगाडि बढाउनेछौँ। र सबै प्रदेशमा कमसेकम सञ्चारग्राम बनाउनुपर्छ भनेर हामी लागेका छौँ। अहिले हाम्रो उता कोशी प्रदेशमा छ एउटा सञ्चारग्राम, अब अन्त सबैतिर हामीले सञ्चारग्राम बनाउन सकेका छैनौँ। त्यो हामीले नीति कार्यक्रममा पोहोर साल पनि राखेका थियौँ, तर पोहोर सालको हाम्रो बजेटको सबैको समस्याले गर्दा त्यो हाम्रो अगाडि हुन सकेन। अब त्यहाँ सञ्चार मन्त्रालयबाट पत्रकार महिलाहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू राख्नुपर्छ, बजेट छुट्याउनुपर्छ भनेर गराएका छौँ। प्रेस काउन्सिल त्यसको कार्यान्वयन गरिरहेको छ। यो पनि नयाँ कार्यक्रम हो। यसपटकदेखि आउँदाखेरि सूचना र प्रविधिका क्षेत्रका महिलाहरूलाई कसरी अलिकति इन्करेज गर्ने भनेर त्यहाँ पनि केही बजेट शीर्षक राख्न सफल भएका छौँ। पैसा राम्रो परेको छैन, त्यो एउटा सरकारको सीमितताको कुरा भयो, तर पनि शीर्षक राखिसकेपछि त्यो कुनै दिन राम्रो हुँदाखेरि मात्र राम्रो हुन्छ भन्ने लागेर हामी त्यो काम गरिरहेका छौँ। महिलाहरूलाई जुन पत्रकारिता गर्न अझ बढी गाह्रो छ पुरुषभन्दा पनि, त्यो कुरालाई बढी ध्यान दिएर त्यतातिर त्यो गरिएको। त्यसकारण अब सबै अब मफसलमा काम गर्ने साथीहरूलाई अरू अरू सबै पत्रकारिता क्षेत्रमा काम गर्दाखेरिमा नीतिगत रूपमा हामीले के गर्दाखेरिमा हुन्छ त भन्ने कुरा तपाईँहरू जे भोगाइ छ त्यो भोगाइको विषयमा हामीलाई कहीँ राखिदिनु भयो भने त्यो पनि सजिलो होला। अब म पत्रकार महासङ्घ पाल्पाकै अब अध्यक्ष सहितका साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु कि तपाईँहरू अलिकति मेहनत गरेर थोरै एक दुई दिन वर्कआउट गरेर त्यो पठाइदिनु भयो भने हामी आभारी नै हुने थियौँ। त्यसलाई हामीले त्यसलाई समाहित गर्न हामीले आवश्यक पनि ठानेका छौँ भन्ने कुरा राख्न चाहन्छु। र अलिकति अब यो कुराहरू यही भयो, लामो पनि भयो, अलि विषय उक्काइदिनु भयो उपाध्यक्षज्यूले, त्यही भएर अलिकति लामो गर्ने स्थितिमा म पुगेँ। र अरू चाहिँ अब हाम्रो केही त्यस्तो जिज्ञासा रह्यो भने दोहोरो गरौँला, नभए अहिलेको लागि यति नै सकौँ। धन्यवाद।